गयो भिनाजु।
ल सर, म त हिँडेको अब।
ला भिनाजु जानुभएको?
अँ
भिनाजु पर्खिनु। भिनाजु
कम्मर दुखेको भनेको होइन, के सन्चै भयो?
चट्टै भयो नि राति नै, चट्टै लागो लागेर चाहिँ कि अनि यसो भैँसीका किलामा गएर दलिएको चट्टै राति नै चट्टै।
लु अँ चट्टै। ए होइन होइन, म हिँडेको कि बस राम्रो गर है, अहिले भनिहालियो सट्टै।
बस्नु कहाँ त्यसरी? लु भिनाजु जाने?
अँ
लु जानु त, देरी नगर्नु।
2-3 महिना, त्यो 2-3 महिना बस्छु भन्दै आएको थिएँ, हिजो त कम्मर दुखेर पुरै भएको त्यस्तो साला। हिजो जान्छु भनिहालेँ, आज निका हुने रहेछ नि मान्छे। अब हेर त त्यसै भोलि पासो भयो, आफ्नो टाउको आफैले हानियो, तर हिजो फस्स भनियो, आज सन्चो हुने रहेछ नि त।
गयो भिनाजु, 2-3 महिना मजा थर्को हालौँला, बिहान बेलुका उप्पर खुट्टी लगाएर खुट्टा हल्लाएर खाउँला भनेर आएका भिनाजु। यति गरेर नगरेर नाटक हिजो गरेका थिएनन्, भिनाजु थर्को हाल्न आएका रहेछन्। डम्म बसेर अनि 2-3 महिना खाएर यत्रो भुँडी बनाएर यहाँबाट जाने गरी आएका रहेछन्। ए दाउरा चिर्न, पानी बोक्न, बैगुन रोप्न लगाएपछि भिनाजुले रामेटा बाँधे। अलिक अगाडि भान्जा आएका थिए। त्यसरी नै यहाँ भिमामा म त बस्दै आएको, केटी खोजिदिनु पर्यो, अब म बिहे गर्ने भन्थे। केटी तिनलाई केटी खोज्न यहाँ अब हुनु परेन केटी, तिनलाई पनि त्यसरी नै खेदाइयो। यहाँ एक्लो मान्छे यता गर्नु कि उता गर्नु कि, पाहुना 2-3 महिना आएर बसेपछि आफ्नो के चल्छ, यहाँ आफू कसरी के गरेर गर्दैछु भन्ने कुरो मलाई थाहा छ। गयो भिनाजु, ढुक्क शान्ति भयो, शान्ति भयो।